झर्ना चाहिँ 3 किलोमिटर मात्रै छ भन्ने हामीलाई चाहिँ खबर आइसकेको छ गुगलबाट। साथीहरू, हामी चाहिँ जाँदैछौँ, जङ्गल जङ्गल एरिया आइसक्यो है।
झर्ना उसको फर्स्ट टाइम हो नि त।
ए।
ल, यस्तो झर्ना यस्तो पुल।
दौड्यो किन हुन्न?
अब कहिले
ए प्यान्टु के नि हुन्न ल। बिस्तारै बिस्तारै, गुड गुड। खोइ के ए। डेन्जर बाटो छ, हाइवा सेफ जोर्नी बुढी। एकदम है। ओ my God यार, बिस्तारै बिस्तारै, नआत्तिकन, हात सँगसँगै बिस्तारै, एकदमै बिस्तारै।
पानी पानी पऱ्यो भने ओत लाग्ने ठाउँ पनि रहेछ।
पानी पऱ्यो, छिटो छिटो आऊ। ओ my God. ओए, माछा समातेको यसले। ओ my God, छोड्दे छोड्दे छोड्दे, बिचरा छोड्दे, छोड, केबिनले छोड्दे।
बिचरा, उसलाई पानीमा छोडिदिनु।
छोड्दे। केबिनले छोड्दे ल।
ल, केबिनले छोडिदिन्छ ल पानीमा ल। उसलाई पनि।
नमस्ते सबैजनालाई, welcome छ हाम्रो आजको फेरि नयाँ भ्लगमा। हामी चाहिँ आज चाहिँ घरमा बसिसक्नु छैन, एकदम गर्मी छ। ल अब झ्याप झ्याप लाइन गइराख्ने, अनि फ्यान कति चलाएर बस्नु, कुलरमा कति बस्नु। फेरि आज हामी पनि नयाँ ठाउँमा जाँदैछौँ खेल्नको लागि, शक्तिखोर झर्ना। हामी चाहिँ अब छिटै जानेवाला छौँ। एकदम गर्मी परिरहेको छ है।
हेलो, अनि साथीहरू, बाइक त फोर्दैछ।
पुगेपछि भन बोल्नु पर्छ। साथीहरू, एकदम खुब गर्मी छ हो। हामी चाहिँ बाटोमा छौँ, अहिले जाँदैछौँ शक्तिखोर झर्ना।
अहिले हामी पदमपुर रोडमा जाँदैछौँ। रोडको बाटो के जाउँ तपाईँहरू? बोल्नुहोस् न केही।
अनि साथीहरू, अनि म चाहिँ मेरो स्कुलको बाटोबाट गएको। अनि यस्तो घाम चर्केको छ, के भन्दा ओर्याएको हेर्नु होला, मेरो बहिनी हो।
घाम चर्केको।
अनि मेरो स्कुलको बाटोबाट कति साथी छ नि, दामी छ, राम्रो छ। सरहरूलाई। गाडी पढाइ साथीहरू।
सन्तलापुर घाम लागिरहेको छ साथीहरू, घुमाइरहेको छ बाटोभरि। चिसो चिसो फिलिङ आइसकेको छ साथीहरू। हामी चाहिँ थोरै थोरै जङ्गल एरियातिर आइसक्यौँ। एक्साइटेड छौँ हामी चाहिँ, एकदम नेचुरल
शक्तिखोर आइसक्यौँ।
चिसो चिसो ठन्डा ठन्डा पानीमा खेल्नको लागि है।
साथीहरू, हामी पनि जाने स्विमिङ।
वाउ। के हो नाना? कपिराइट लाग्छ है, कपिराइट। धेरै राम्रो गीत गाएको हुन्न होइन है?
ठाउँमा आउन।
धेरै राम्रो गीत गाउनु हुन्न नि, फेरि कपिराइट लाग्छ। अब शक्तिखोर झर्ना चाहिँ 3 किलोमिटर मात्रै छ भन्ने हामीलाई चाहिँ खबर आइसकेको छ गुगलबाट। साथीहरू, हामी चाहिँ जाँदैछौँ, जङ्गल जङ्गल एरिया आइसक्यो है।
कच्ची बाटो
थोरै थोरै कच्ची बाटो पनि।
ल, अब यहाँबाट कच्ची बाटो सुरु, जङ्गल पनि सुरु।
अनि त्यहाँ दुईजना भेडियाहरू छ बाइकमा।
त्यस्तो भन्नु।
मलाई चाहिँ यहाँ बारुङ्गाले हो कि आरिङ्गलाले हो, मेरो चाहिँ तिग्रामै टोक्यो, दुखिरहेको छ।
अनि साथीहरू इन्जिनले टोक्यो हुन्छ, इन्जिनले टोक्यो होला नि त बाबालाई।
इन्जिनले टोक्छ त।
टोक्छ नि। जङ्गलमा चाहिँ मलाई
चिसो हावा आएको हेर, कस्तो मजाले चिसो हावा।
साथीहरू, हामी चाहिँ शक्तिखोर झर्ना भनेर आएको, यहाँ चाहिँ गैरीबारी झर्ना आइपुगेछौँ होइन। हामी चाहिँ अब यहाँ पार्किङ गरिसक्यौँ, हामी जाँदैछौँ।
कस्तो डर लाग्यो मलाई।
डर लागेर के हो यो पारा यसको?
अनि यस्तो झर्ना उसको फर्स्ट टाइम हो नि त।
ए
ल
ए यस्तो झर्ना र यस्तो पुल अब कहिले हिँड्नु
दौड्यो के नि हुन्न?
अनि मेरो खुट्टा चिप्लेर तल गयो भने मर्न पर्यो।
ए प्यान्टु के नि हुन्न ल। झोलुङ्गे फुल जाँदैछौँ हामी, शक्तिखोर झर्ना भनेर आएको हामी चाहिँ फाइनल्ली गैरीबारी झर्नामा आइपुगेछौँ।
ए होइन यहाँ भयो, यहाँ लड्यो भने त यहाँबाट लड्यो भने त हातमा पस्नु चुर हुन्छ।
तर हामी शक्तिखोर झर्ना जानुपर्छ है।
टाढो पर्छ भने त तिनीहरूले त।
टाढो, यहाँबाट टाढो होइन, हिँडेर चाहिँ टाढो हो कि माथि डाँडामा जानुपर्ने होला कि।
हिँड्नलाई टाढा पर्छ अरे चाहिँ 45 एक घन्टाको बाटो हो।
हामी चाहिँ आइसक्यौँ यहाँ गैरीबारी झर्ना। यहाँ चाहिँ छ फोटो खिच्ने ठाउँ, I love Gairibari झर्ना welcome भनेर लेखेको छ तल। अनि पुरै खेल्दैछ स्विमिङ, यता धमिलो रहेछ अलिक त्यहाँ चाहिँ। अनि त्यो खेलिसकेपछि सायद यता नुहाउने ठाउँ होला। मान्छेको खच्चा खच्चा भिड छ। अनि माथि जङ्गल यस्तो छ एरिया चाहिँ। हामी चाहिँ मलाई चाहिँ यहीँ जाने
टाइम लस नगरौँ, जाऊँ। नजाने यहाँ।
के त यार, म त जाउँ कि नजाउँ कस्तो के गरौँ गरौँ हो यार।
यस्तो
यस्तो छ
जाम जाम न जाम न जाम न।
त्यस्तो छैन। यस्तो
एक्सपेक्टेसन भर्सेस रियालिटी भन्छ नि, त्यस्तै भयो हामी चाहिँ होइन। एकदम एक्सपेक्टेसन के गरेर आएको थियौँ, कस्तो रहेछ है। हामी चाहिँ फिर्ता हुँदैछौँ, हामी चाहिँ अर्कै झर्ना जाँदैछौँ अब फेरि माथि। त्यो ठाउँ जानलाई चाहिँ लगभग 45 मिनट जति हिँड्नुपर्ने हुन्छ अरे। हामी चाहिँ 45 मिनट हिँड्न पनि तयार छौँ, हामी जाँदैछौँ यता। हाई केबिन क्रिङ दौडिन ल, सक्दै सक्दैन ल। यस सेबस। म त आजभोलि यस्तो कति बाटोमा पुग्दै डराउने भइसकेको थियो।
अनि
म बुढो भन्दा के मसँग लिफ्ट मागेर
झर्ना जाने बाटो यता होइन दाइ। हामी चाहिँ टक्क यहाँ बाइक पार्किङ गरेर अब चाहिँ हामी लगभग 10-12 मिनट लाग्छ अरे माथि। पुरै जङ्गल छ यस्तो होइन। शक्तिखोर झर्ना जानलाई चाहिँ हामी चाहिँ जाँदैछौँ। मान्छेहरू धेरै आउने जाने गरिरहेको छ।
यो त बाइकमै राखिदिनु के भयो
हँ बाबु
चिप्ली रहेछ नि, चिप्ली।
होइन होइन थाक्छ हौ,
ढिलो बसी
यहाँबाट चिप्ली।
जाडो भयो आछु, चिसो हावा चल्यो।
साथीहरू कस्तो छ अब छ यहाँ।
आमामा हेर पुरै हेर मकैबारी, यस्तो तातो हावा ठाउँबाट आएको, चिसो हावा चल्दा त बाबा। फुटबल होइन हौ, यता होमस्टे पनि होला हौ, यतै बसौँ हौ आज त है।
हस्
आमा यस्तो चिसो हावा यार, ओ my God.
पानी पर्ला जस्तो भयो,
हो यस्तो जङ्गलको बिचमा एउटा खोला छ, शक्ति खोला यसलाई चाहिँ होइन, शक्ति खोला झर्ना, शक्ति झर्ना भनेपछि शक्ति खोला एकदम पावर, शक्ति भएर त होला नि यत्रो यत्रो ढुङ्गो पल्टा रहेछ है।
हुस्सु लाग्यो।
केबिन आऊ आऊ, ओ त्यहाँ त हेर गुफा रहेछ गुफा। ओ my God यस्तो डेन्जर। ल ओए केबिन छिटो आऊ, ऊ यहाँ बाघको गुफा जस्तो छ के।
बाबा सिलसिले खोज्यो, सिलसिलाले खोज्यो।
हँ सुनेर घोच्यो, आऊ आऊ छिटो, केही नि हुन्न।
आऊ आऊ, किन सिस्नु छोएको त नि?
त्यस्तोलाई त पकाएर खाने होइन, टिपेर पाइने जस्तो मन लाग्छ।
यसलाई सिस्नुलाई पकाएर खाइदिनुपर्छ अब। ल आऊ छोरा आऊ, छिटो आऊ न बेटा। ओ my God, गोरु आयो, गोरु आयो, यता यता आऊ, यता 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 आऊ भने उता पाखातिर छ, पाखातिर।
कस्तो ठुलो भूत आयो।
सबैजना फर्किसक्यौँ हामी चाहिँ बाटो बिथलेको बिथलेकै, हामी चाहिँ एकदम ढिलो भइसकेको छ साथीहरू है। ओ my God, गडाङ गुडुङ गडाङ गुडुङ गरिरहेछ, पानी पर्ला जस्तो पनि छ। खाजा लिएर आएको थियो टन्नै, यस्तो खाजा टन्न ल्याएको थियो, यता निस्क्यो, खाजा खान नपाउने भयो यस्तो।
साथीहरू, बाबा बाबा, साथीहरूसँग एउटा कुरा भन्नु छ कि
ओइ सिस्नु रहेछ नि त, यस्तो सिस्नु यार
होइन कि सुसु होइन कि भैँसीको
भइसक्यो क्या त।
साथीहरू यता आउनु।
यस्तो डेन्जर पहाड यार, आम्मामामा हो। के बे थाक्नु भएको छ? थाक्नु भएको छ अरे? थाक्यो भने थाक्यो भन्नुहोस् न। ओ my God, हेर पसिना गएको।
मेरो पसिना।
हो my God,
साथीहरू नि यो पसिना
पसिना चाहिँ के त?
चाहिँ तिनीहरूले ल्याउने मान्छेहरूको हो। गलतमा
ओ my God, तर त पानी घट्टा रहेछ ल, घट्टा। खै हामी चाहिँ झर्नामा आइसक्यौँ। झर्नामा आइसकेन हामी चाहिँ यहाँ ड्रेस राखेर टक्क बोइजको यता गर्ल्सको उता रहेछ। हामी चाहिँ ड्रेस चेन्ज गर्दैछौँ। अब ड्रेस चेन्ज गरेर हामी चाहिँ यहाँ झर्नामा खेल्न जाने हो है। सबै धेरै जस्तो फर्किसक्नु भयो, हामी मात्रै छौँ। अब खासै धेरै कमै होला। ओके, पानी पनि पर्न लागिरहेछ। ओके, हामी चाहिँ ड्रेस चेन्ज गरेर जाँदैछौँ खेल्नलाई। है केबिन, ओ my God, यता नि ताल बनाउन लागेको छ के अरे। जे होस् बिस्तारै बिस्तारै। ओ my God, झर्ना। ओ my God, सानो खोलो भयो भने झर्ना पखाउ।
डर लाग्यो मलाई, डर लाग्यो।
हँ छोडा छोडा, म तारिदिन्छु ल,
ल
समात
ल,
ल।
Thank you बाबा।
Welcome, बाफ्रे, thank you, let's go.
हामी के यात्रा पो रहेछ त।
यहाँ पनि अब पोखरी बनाउन लाग्यो होला सायद यहाँ पनि। ओ my God, यस्तो डेन्जर रहेछ यार, जाडो जाडो हो यार।
बाबा यही फुट्यो।
आऊ आऊ, माथि गएर बनाऊँ ल झर्ना। फाइनली गाइज हामी चाहिँ झर्ना आइसक्यौँ ल। ओ my God, खै पानी धमिलो रहेछ यार यहाँ नि यार। सेरे धमिलो रहेछ। ओ my God, झर्ना खतरा छ यार तर यार।
आज्यो आज्यो
बाबा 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 खै
बाबु, तिमी यहाँ खेल्दै गर, म माथि गएर आउँछु है।
झामा भरि नाइकी
अहिले पछि भरिदिन्छु म है। म माथि जान्छु कि अहिले पछि भरिदिन्छु है।
म नि जान्छु फेरि
आमा तिमी जान सक्दैनौ नि बेटा, चप्पल ललाउ न त, चप्पल त्यही छोडेर आऊ।
सक्छु म। ल खुकुरी लाउँछु।
जाऊ जाऊ छोरो उता जाऊ, यो हुन्न के ट्युब हुन्न त्यसमा।
फोटो खिचिदिनु, फोटो
हो माइ खे
खिचिदिनु भयो,
केबिन जाने होइन? केबिन यस्तो डेन्जर बाटो पार गरेर हामी पछि पछि आएको रहेछ है। केबिन पनि यहाँ आइपुगिसकेको छ यी फाइनल्ली। तर बच्चाहरूलाई यस्तो ठाउँमा ल्याउनु हुन्थेन, पछि पछि आइसकेको छ क्या।
खिचिदिनु भयो।
यस यस कति रमाइलो भयो,
होइन, म बस्छु क्या।
बस्छ खिचिरहेको छु क्या। ओ my God बाबा, ओए बिजौ, ओए ओए ल छोरो यता। त्यो रमाइलो भइरहेछ सबैजना। तल चाहिँ अलि धमिलो धमिलो छ पानी, तर हामी चाहिँ सङ्लो पानीमा माथि खेलिरहेछौँ है। माथिबाट यहाँ ठुलो झर्ना छ, आइरहेछ साथीहरू। बिस्तारै छोरोलाई चाहिँ ल अङ्कलले तल बिस्तारै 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 बिस्तारै, गुड गुड। खोइ त्यो ए केबिन ल, ओइ केबिन।
बाबु
ल हामी चाहिँ यहाँ खेल्नुपर्छ।
यहाँ सही चिसो पानी जस्तो छ क्या।
नुहाउनु नुहाउनु।
डेन्जर चिसो पानी यार,
ओए बब्बाल चिसो यार, कसम के भाइ। ओए केटा हो,
चिसो पानी चिसो पानी।
चिसो हो।
चिसो पानी थाप्न आऊ, चिसो पानी।
आयो ओए लास्ट चिसो हो
तल छैन त्यो खोलामा
छ छ छ त्यहाँनिर छ।
पानी हौ।
माथि जाने अझै हामी
नजाने अब यहाँभन्दा माथि त चिप्लिन्न,
सिक्दैन
चिप्लिन्छ। राम्रो छ?
भएन, यतिको राम्रो छैन।
माथि आउन चिसो हाल्यो पानी।
यतिको राम्रो छैन?
बुढीले हाई सेफ जोर्नी बुढी। ओ my खेत, यस्तो डेन्जर ठाउँमा जाँदैछ बुढी। ल हेर, यस्तो डेन्जर बाटो। ओ my God, ए पर्दैन पर्दैन छोड्दैन।
भित्र त मोबाइल।
भिज्यो। ओए माथि न चिप्लिन्छ, त्यो त चिप्लो छ, त्यो डेन्जर छ। यस्तो चिप्लो होला भन्ने ठान्थ्यो तर यार ठिकै छ। ए जाँदै हुनुहुन्छ, हामी चाहिँ भर्खर भर्खर आएको, खेल्दैछौँ, यस्तो रमाइलो भइरहेछ। डेन्जर बाटो छ, हाई बस सेफ जोर्नी बुढी एकदमै। ओ my God यार, बिस्तारै बिस्तारै नआत्तिकन, हात सँगसँगै बिस्तारै, एकदमै बिस्तारै। ओ my God, एकछिन है भाइ।
खेल्नुहोस् ल, खेल्नुहोस्।
कति गहिरो छ बुढी?
घाँटी घाँटी खाए
डुब्ला है डुब्ला।
यी डुब्न लाग्छ।
ओए कुनामा नजा, कुनामा डुबाउँछ।
पानी पुग्यो
मलाई तान्न, मलाई तान्न।
लाग्यो? चाउचाउ खाएर बस्नु भएको? भोक लाग्यो? ए ल है गाइज, यहाँ चाहिँ पानी पऱ्यो भने ओत लाग्ने ठाउँ पनि रहेछ।
पानी पर्यो, पानी पर्यो, पानी पर्यो, छिटो छिटो आऊ। ओ my God, जाऊ न जाऊ। ए ठिक छ। के भयो?
त्यो के फुकाल न, के फुकालेर आएको?
यो फुवालेर आऊ,
चस्मा लगाएर आउँछु।
यो फुवाला छ ल। ओ my नाच्यो जुनकिरी, नाच्यो नाच्यो जुनकिरी, नाच्यो जुनकिरी नाच्यो। ल जाऊ छोरा, ल ल जानुहोस्, ल जानु ल।
आऊ आऊ बाबु, अनि जाने हामी।
अब हामी जानुपर्छ। ओए माछा समातेको यसले। ओ my God, छोड्दो छोड्दो छोड्दो, बिचरा छोड्दो,
पानीमा हामी
छोडिदिनु बिचरा, यसलाई उसलाई पानीमा छोडिदिनु ल, केही पनि छोडिदिन्छ ल पानीमा ल।
छोड केबिनले छोड्दो, छोड्दो, केबिनले छोड्छ ल।
उसलाई पनि आफ्नो लाइफ जिउन दियो ल।
गुड गुड, ऊ गयो गयो गयो।
गुड गुड गुड, गयो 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 माछा गयो।
ल साथीहरू, हामी चाहिँ यहाँ मस्त रमाइलो गरेर यहाँ झर्नामा यस्तो मजाले स्विमिङ गरेर खेलेर हामी चाहिँ ड्रेस चेन्ज गरेर हामी चाहिँ अब जाँदैछौँ। हामी चाहिँ अब ओह्रालो लाग्दैछौँ। मिस्टर केबिन गुरुङ, भोक लाग्यो? ओके, अब खाजा खाउँ है। जाउँ जाउँ।
होइन त, मैले के यो खाने हो म साथीहरू।
ल ल, हामीले माछा पनि समाते आज है।
हामीले माछा समाते साथीहरू, हामीले माछा
ल यो भित्रै छोरो, यताबाट कहाँबाट जान्छौ?
साथीहरू। अनि म एउटा पार्क भेट्छ, यता छोरा, यता खुट्टा, यता खुट्टा, यता खुट्टा, यता खुट्टा।
यहाँ सानो बच्चाहरू बल्छी खेल्दै आउँदो रहेछ यो खोलामा। माछा कति माऱ्यो म सोध्छु है त। हामी त ऊ टाढीबाट आएको।
भर्खर खेलेको हो बुढो, त्यतिकै छामेर दुवाली सुनेर मार्न सक्दैन
माछा पक्रे
माछा।
पक्रिन्न होला।
न ब्याग बोक्दा म बुढो त्यत्तिकै समाइदिन्छु।
बाबा यहाँ आउन, माछा समात। बाबा दुईटा है, एउटा उनीहरूलाई अनि एउटा हामीलाई।
छ भने समाउँछु, छैन क्या?
छैन कि अघि भेटाएको थियो हामीले, छोडिदिउँ।
छैन,
छैन यहाँ।
यहाँ आउन सक्छ बुढो,
पातमा छ माछा, पातमा चाहिँ ल्या हो।
छैन नि त यार माछा
बल्छीमा चाहिँ के हालेको छ नि? खै
मेला हालेको छैन।
के हालेको?
किरा यहाँ देखेको माछा बरु, माछा यहाँ भएको थियो कि बरु अघि नै
गड्याउला? अघि हामीले एउटा भेटाएको थियौँ, छोडिदिउँ फेरि पानीमा। त्यस्तो ढुङ्गाको उसमा बसिरहेको हुन्छ कि माछाहरू।
यहाँ भेटेको देखेको बरु अघि माछा।
भाइहरूको घर कहाँ हो भाइ?
योमा
माथि पो? कहाँबाट छ बाटो? ए भाइहरू माछा मार्न आएको रहेछ। भयो छोडिदिनु, आउनु जाऊँ, ढिला भइसक्यो।
यहाँ भेटेँ माछा यार, माछा भेटेँ म।
छैन कि मैले भने हुन्थ्यो। अहिलेसम्म एउटा नि मार्न सकेन बाबुहरूले। मारे कहाँ राख्या तल?
जम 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 जम।
के पनि जमाऊ। ल गयौँ है, ल बाई।
यो त घमौरोमा यस्तो घमौरै घमौरो यता सबै आइसक्यो, यस्तो चिला थियो, यस्तो बिजोग भइरहेको थियो। तर यो चिसो पानीमा खेल्दाखेरि चाहिँ मेरो घमौरो पनि पुरै टाटो टाटो होला जस्तो, अब निको होला जस्तो भइसक्यो, एकदम खुसी लाग्यो है।
राम्रो ठाउँ रहेछ, रमाइलो लाग्यो।
अनि यो
चिसो पानी रहेछ। बाटोहरू नि निर्माण कार्य जारी हुँदै रहेछ। जस राम्रो बनाएको छ बाटोहरू। गाडी आउने बाटो पनि बन्छ होला होइन पछि बिस्तारै।
बन्दैन यहाँ।
अलिक ठुल्ठुलो खोलाको बगरमा अनि ठुल्ठुलो चट्टानहरूले गरेर अलि गाडी हिँड्ने बाटो चाहिँ अलि पोसिबल, अलिक सम्भव हुन गाह्रो रहेछ। मान्छे हिँड्ने बाटो चाहिँ बिस्तारै बन्ने क्रम जारी नै छ। बिचबिचमा यस्तो सिँढीहरू हालिदिनु भएको रहेछ सजिलोको लागि।
ओके साथीहरू, हामी चाहिँ फाइनल्ली यहाँ झर्नाबाट आएर चाहिँ यहाँ बाइक पार्किङमा आइसक्यौँ। ब्याट्री पनि लो भइसकेको छ। अब हामी एकैचोटि घर गएर भेट्छौँ है त। अब हामी जान्छौँ। अब तल पनि चितवन, यो पनि अब चितवनै पर्छ। हेर्नुहोस् त चितवन अब कस्तो छ यो ठाउँ चाहिँ, पुरै भिर पाखा छ, भिरमा मकै रोपिरहेछ है। यस्तो ठाउँहरू रहेछ यहाँ पनि।
बाबा यहाँ मेरो फोटो खिच्दैन न।
अब यस्तो छ चितवन यार। ओके साथीहरू, हामी चाहिँ फाइनल्ली घर आइसक्यौँ। अब मोबाइलको ब्याट्री पनि सकिएको थियो, सो रात पनि पऱ्यो होइन। खाजा खाएर आउँदाखेरि यस्तै भइगयो। अनि आउने बेलाको बाटोहरू चाहिँ के अरे भिडियोहरू चाहिँ बनाउन पाएन। ओके, आजको भिडियोलाई यति नै। Thank you for watching, see you on next vlog.